सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। मलाई गर्व छ, असाध्यै गर्व लाग्छ। जो पनि अतिथि आउनुहुन्छ, जो पनि पाहुना आउनुहुन्छ, हिजो पनि हाम्रो प्रमुख अतिथि अनि हाम्रो एकजना सर कमल सर आउनुभएको थियो। कस्तो अनुशासित है यहाँका मानिसहरू। म विभिन्न प्रोग्राममा पुग्ने गर्छु, विभिन्न ठाउँमा जाने गरेको छु, यस्तो अनुशासन त मैले कहीँ पनि देखेको छैन। कस्तो के छ यो कारण के हो यस्तो भन्नुभयो, यस्तो गर्व लाग्यो नि मलाई। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। साँच्चै नै हामी अनुशासित छौँ। जीवन के हो हामीलाई थाहा छ, हाम्रो ईश्वर के हो त्यो हामीलाई थाहा छ, कसरी चल्नुपर्छ त्यो हामीलाई राम्ररी थाहा छ। जति ठुलो वेदनाको पोको होस् त्यसले हामीलाई दबाउन सक्दैन, बरु त्यो जति ठुलो वेदनाको पोको भए पनि हामी त्यसलाई दबाएर हिँडिराखेका हुन्छौँ। त्यसैले नै मलाई असाध्यै गर्व लाग्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज देशैभरिबाट आउनुभएको छ, यो जिल्ला त्यो जिल्ला म भन्दिनँ, देशैभरिबाट आउनुभएको छ। देशैभरिबाट आउनुहुने सम्पूर्णप्रति, तल्लो फ्लोरमा बस्नुहुने सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। स्टेजमा विराजमान हुनुहुने शाखा प्रमुख, शाखा उपप्रमुख, शाखा लिडर, जसले मैले यो फल चाखेँ, यो फल असाध्यै मिठो छ, मैले मात्रै चाख्नु हुँदैन, मैले पनि अरूलाई पनि चखाउनु पर्छ भनेर त्यो हिम्मत राख्नुभयो, त्यो कन्सेप्ट लिनुभयो। म पनि ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालसँग जोडिएर कार्य गर्छु भनेर जुन हिम्मत राख्नुभयो त्यो हिम्मत टुटाउनु भएन। हजुरहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। आज हेर्नुहोस् त, प्रत्येक भजनको वर्ड हेर्नुहोस् त, यस्तो तागत मिलिरहेको थियो, जुन शब्द आउँछ नि, हुन पनि त्यस्तै थियो, जस्तो थियो त्यस्तै टिपेर बनाउनु भएको के, प्रत्येक शब्दले मन छोएका थिए। मैले त पुरै लाइभ गरेँ, सुरुदेखि अन्तिमसम्मै लाइभ गरेँ कि त्यति मन पर्यो कि मलाई, हरेकको मन मनमा बस्यो। एउटा शब्द हेर्नु त, जब हाम्रो हात खुट्टा कुजियो तब ईश्वर के हो भन्ने कुरा बुझियो। ओ my God, हामी त्यस्तै थियौँ। आँखा थियो देख्थेनौँ, कान थियो सुन्ने थिएनौँ। इमान्दार भएर है, म पनि इमान्दारपूर्वक भन्छु, तपाईँहरूले पनि इमान्दार भन्नु है त एउटा कुरा है। म पनि हिजोको दिनमा असाध्यै हेराउन जान्थेँ, मेरै घरमा पनि झाँक्री हुनुहुन्थ्यो, माता हुनुहुन्थ्यो, पिता पनि हुनुहुन्थ्यो, माता पनि हुनुहुन्थ्यो, सोना झाँक्री मेरो घरमा थियो हिजोको दिनमा। वास्तवमा भने जीवनमा एउटा म पनि हो है, बेसरी हेराउन जाने मध्ये को को हुनुहुन्थ्यो हात उठाउनुहोस् त एकचोटि, इमान्दार भएर है। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाम। हामी सबै जान्थ्यौँ क्या, तर उहाँले भनेको कुरा भन्न नि भन्नुहुन्थ्यो क्या हामीलाई, तर बुझ्दै बुझ्थेनौँ कस्तो होला। तिम्रो घरमा तिमीलाई त तिम्रै देवी देवताले दुःख दिएर रहेछन्। आइ मैले दुःख देऊ भनेर त्यो देवी देवतालाई पुजेर त राखेको थिइनँ नि त, फेरि भन्न नि भन्नुभएको थियो के, तिम्रो घरको देवी देवताले तिमीलाई दुःख दिएर रहेछ, मेरो घरको देवी देवताले मलाई किन दुःख दिने, यति पनि अक्कल नआएको के मलाई फेरि के। अनि फेरि हेराउन गयो, तिम्रो कुलले दुःख दिएर रहेछ, कुलले मलाई किन दुःख दिने, फेरि पनि बुद्धि नफुर्ने। ओहो तिम्रै घरका नाग नगिनीले तिमीलाई चाहिँ यो खुट्टा अपाइज बनाएर राखेर छ, फेरि पनि दिमाग खुल्दैन फेरि पनि। ओहो तिमीलाई त दक्षिणकाली माताले चाहिँ तिमीलाई दुःख दिएर छ, फेरि पनि दिमाग खुल्दैन।
यस्तो अन्धो यस्तो बहिरो बनाएर राखेको थियो नि, आजसम्म कुनै पनि हेराउनेवालाले कुनै पनि चराउनेवालाले मलाई त्यो कुरामा गर्व लाग्छ क्या आज आएर क्या, ओहो तिमीले मानेको ईश्वर चढेर चाहिँ ईश्वरले दुःख दिएर चाहिँ कसैले भन्नु भएन के हो, त्यो ईश्वर मानेको छु आज मैले। मेरो ईश्वरले मलाई दुःख दिनुहुन्न, मेरो ईश्वरले मलाई कष्ट दिनुहुन्न, मेरो ईश्वरले आजसम्म कुनै पनि संसारमा टप टप कहाँ पुग्यौँ होला हामी, हेराउन पनि पुग्यौँ, चराउन पनि पुग्यौँ, तर एकजनाले भन्नुभएको कि तिमीलाई परमेश्वर चढेछ, तिमीलाई परमेश्वरले दुःख दिएको रहेछ, यो परमेश्वरको कारणले यो भनेर कसैले तपाईँलाई भनेन, मलाई चाहिँ भन्नु भएन। हो, त्यो आज दुःखै नदिने परमेश्वरको स्तुति अनि महिमा गरेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यो भजनले भन्न खोजेको कस्तो, यो भजनहरूबाट पनि हाम्रा आँखाहरू खुलेनन् भने, हाम्रा चेतहरू खुलेनन् भने, हेर्नुहोस् त, जब यो भजनको प्रत्येक वर्डले हाम्रो आँखा खुल्नुपर्छ, प्रत्येक शब्दले हामीलाई सचेत गराउनु भएको छ। म विश्व सरलाई धेरै धेरै धन्यवाद। आज हामी सम्मान पनि गर्छौँ यस्ता व्यक्तित्वहरूलाई। हिजै सम्मान गर्ने योजना थियो, तर के के भयो भयो। ईश्वरलाई करोड करोड धन्यवाद। जब हाम्रा हात खुट्टा कुजियो सच्चाइ के हो भन्ने पछि पो बुझियो। हात खुट्टा कुजिएपछि सच्चाइ भनेर बुझ्ने हामी कस्तो, पहिल्यै नबुझ्ने हामी कस्तो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि तिम्रो हात खुट्टा कुजिन भन्दा पहिले आऊ, म छु, तिमी नडराऊ, म छु, म तिमीलाई दुःख दिन्न, म त तिमीलाई सुख दिन्छु, म त तिमीलाई आनन्द दिन्छु, म तिमीलाई दुःख दिनको निमित्त आएको होइन। हिजो हामी ईश्वरलाई धर्मको नाउँमा र जातको नाउँमा हामी लत्याउँथ्यौँ, हामी धर्मको नाउँमा तुच्छ बनाउँथ्यौँ। जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ, त्यो दिनबाट हामीले उच्च बनाएका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीह येशूकोमा करोड करोड धन्यवाद दिन चाहन्छु। जब खोलो लाएर जान्छ, हेर्नुहोस् त कस्तो राम्रो, जब धन खोलो लागेर जान्छ अनि बल्ल सच्चाइमा मन जान्छ। जब धन खोलो लाएर जान्छ, इज्जत जान्छ, प्रतिष्ठा जान्छ, अलिअलि जोडेको घरेडी, नखाई नखाई जोडेको घरेडी पनि जान्छ, अनि बल्ल सच्चाइमा मन लाग्छ। परमेश्वर भन्नुभएको छ, म छु, आऊ मेरा सन्तान, तिमी लुटिएपछि आउने ठाउँ होइन के, लुटिन सुरु हुँदै आऊ न मेरा सन्तान। हामीले देखेका छौँ, हामीले भोगेका छौँ। जब जब तपाईँहरू आज विभिन्न ठाउँमा शाखा चलाएर बस्नु भएको छ नि, शाखा चलाएर बस्नेहरूलाई भनेको छु है मैले, विभिन्न ठाउँमा लिडर, प्रमुख, उपप्रमुख भएर बस्नु भएको छ नि, जब कुनै पनि शाखामा जनहरू बढ्नेवाला छ अथवा चाहिँ त्यहाँ महिमा बढ्नेवाला छ भने श्रीमान श्रीमतीमा ठुलो रिस हालेर हुन्छ कि झैझगडा गरेर हुन्छ कि तँलाई त काट्न पाए मलाई आनन्द हुन्थ्यो भन्ने मन सुरु हुन थाल्छ। किनकि जब जब त्यो मनमा आउँछ नि, जब त्यसलाई तपाईँले स्थान दिनुभयो भने, हामी सच्चै परिवारमा आएर यो ठाउँमा हामीले स्थान दिएर उहाँहरू बस्नुभएको हो। यदि हामीले त्यहाँ ढोका लगाएर यता सबै चारतिर बन्द गर्थ्यौँ भने यहाँ आएर कसै पनि कोही पनि बस्न पाउनुहुन्थेन। जब तपाईँले त्यो कुरालाई बुझ्नु भएन, जब तपाईँको हृदयमा यसलाई मर्न पाए हुन्थ्यो, यसलाई काट्न पाए हुन्थ्यो, यसलाई खुन चुस्न पाए हुन्थ्यो, यसलाई कोपर्न पाए हुन्थ्यो, यसलाई लट्न पाए हुन्थ्यो, यसलाई दबाउन पाए हुन्थ्यो भने मान्नुहोस्, ऊवालाले तपाईँलाई के गर्दैछ? गिराउँदैछ, कमजोर पार्दैछ, तपाईँलाई सत्यानाश बनाउँदैछ। ए शैतान, यो हृदयमा त्यस्तो सोच आउने होइन। शाखा प्रमुख र उपप्रमुखले है एकदम ध्यान दिनुपर्ने कुरा धेरै। अनि अहङ्कारका कुरा, यो लिडरको हो, यो जनको हो, किन आइदिएको, को नआइदिए पनि हुन्थ्यो, अनि उसैलाई पनि के गर्न थाल्छ त? दबाउन थाल्छ। जब त्यो विचारहरू आयो भने ऊ सक्सेस हुँदैछ। मान्नुहोस्, एक स्टेपमा ऊ सक्सेस भइसकेको छ, एक स्टेपमा ऊ सक्सेस भइसकेको छ। स्टेप बाई स्टेप, जसरी हामी यो सच्चाइ केन्द्र नेपालको भव यतापट्टि सिँढी छ, त्यो सिँढी हामी एकैचोटि आउँदैनौँ, एक स्टेप अर्को स्टेप अर्को स्टेप अर्को स्टेप चढेर यो स्टेजमा आएका हौँ। त्यसरी जब तपाईँलाई त्यो अहङ्कार आयो, जब तपाईँमा रिसको घमण्ड अहङ्कार म भित्र तपाईँबाट त्यो आयो, कसैलाई कसैको दोष लगाउने तपाईँमा म्याक्सिमम त्यो आत्मा आयो भने मान्नुहोस् कि एक स्टेप उसले तपाईँलाई पाउमुनि पारिसकेको छ, एक स्टेप उसले तपाईँलाई दबाइसकेको छ। अब 2 स्टेप हुन नदिनुहोस्, 2 स्टेप हुन नदिनुहोस्, 3 स्टेप चढ्न नदिनुहोस्, 4 स्टेप चढ्न नदिनुहोस् र उसलाई सक्सेस हुन नदिनुहोस्। जब तपाईँमा त्यो अहङ्कार आउँछ, तपाईँमा त्यो रिस आउँछ, तुरुन्तै भन्यो पिता मसीह येशूको नाममा हट, यो कुरा हुनै सक्दैन, मेरो पितामा यो छँदै छैन, मेरो पिताले त प्रेम गर भन्नुभएको छ, मेरो पिताले त सह भन्नुभएको छ, मेरो परमेश्वरले त के गर्नुहुन्छ, आनन्द गर भन्नुभएको छ। म यो कुरा होइन। कुन शैतानिकवाला आत्मा छस्, येशू मसीहको नाउँमा तपाईँ खुद आफैलाई चङ्गाउन सक्ने शक्ति सामर्थ्य हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुभएको छ। आज चङ्गाइदिनु न, गुरु कहाँ होला भन्दै खोजेर हिँड्नु पर्दैन। तपाईँलाई जहाँ अप्ठ्यारो पर्छ, जहाँ तपाईँलाई असहज हुन्छ, जहाँ तपाईँलाई अनइजी फिल हुन्छ, जहाँ तपाईँलाई टाउको दुखेको फिल हुन्छ, जहाँ तपाईँलाई पेट दुखेको फिल हुन्छ, जहाँ तपाईँलाई जुन ठाउँमा दुखेको छ त्यही ठाउँमा यो येशू मसीहको हात हो। तँ दुख्नै सक्दैनस्, तँ हुनै सक्दैन, हटिहाल, येशू मसीहको नाममा हटिहाल। आज बिहान एकजना सिस्टर मेरो घर आउनुभएको थियो, यहाँ आउनु भएको छ म जहाँसम्म लाग्छ। एउटा नानी भयो, नानी भएको 17-18 वर्ष भयो, तर बच्चा हाम्रो इच्छा हुँदाहुँदै कहिल्यै पनि भएन। 1 वर्ष भयो म सच्चाइमा जुटेको, 1 वर्षको अन्तरालमा मेरो गर्भमा बच्चा आयो। म खुसी छु, म आनन्द छु। तर के भयो थाहा छ? फेरि चेक गराउन गएँ, कहिले धड्कन आउँदैन, कहिले के हुँदैन, कहिले के हुँदैन, फालिहाल, राख्नै हुँदैन, फालिहाल भन्छ, रुँदै आउनुभयो। म तपाईँ आउनुभएको छ भने नि, यदि फालिहाल्नु पर्थ्यो भने, यति खराब हुन्थ्यो भने, यति परमेश्वरको योजना हुन्थ्यो भने तपाईँको गर्भमा बच्चा आउँदै आउने थिएन। तपाईँको विश्वास अब उहाँले फाल्ने भन्नेमा बढी विश्वास छ कि तपाईँले राख मेरा सन्तान, मैले तँलाई दिएको आशिष हो, त्यो खराब हुन सक्दैन, त्यसलाई मैले खराब बनाउन सक्दिनँ, किनकि जो आउँछ नि नसोचेको कल्पना नगरेको आशिष महिमा मैले दिनेछु, त ढुक्क भयो भन्ने बेला विश्वास गर्नुहुन्छ कि फालिहाल भन्नेलाई विश्वास गर्नुहुन्छ? त्यो तपाईँको हातमा छ। हामी फालिहाल्नुहोस् पनि भन्दैनौँ, राखिहाल्नुहोस् पनि भन्दैनौँ। हामीलाई एउटै कुरा विश्वास छ, 17 वर्षसम्म नपाएको कुरा पाउनुभयो, आज ईश्वरको राज्यमा आएर पाउनुभयो, ईश्वरले दिनुभयो, खराब चिज दिनै सक्नुहुन्न। पिता, पिता, यदि तपाईँले दिएको चिज खराब हुन्छ भने मेरो भन्दा मेरो निन्दा हुन्छ र पिता? तपाईँको निन्दा हुनै सक्दैन पिता। यो खराब होइन, यो असल हुनको निमित्त भएको छ। यो मन बनाउनुहोस् त आजैबाट, यो मन बनाउनुहोस् त, केही पनि हुँदै हुँदैन, हुँदै हुँदैन। तिम्रो विश्वासले तिमीलाई निको हुनेछ, तिम्रो विश्वासले तिमीले आँटेका कुराहरू पुग्नेछ, तिम्रो विश्वासले तिम्रो घरमा आशिष आउनेछ, तिम्रो विश्वासले जस्तो भनेका छौ त्यस्तै रहनेछ, तिम्रो विश्वासले त्यो पहाड पनि मैदान बन्नेछ। कसले भन्नुभएको छ? हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वरले। त्यसैले यो भजनले भन्न खोजेको प्रत्येक वर्डमा हाम्रो आँखा खोल्नुपर्छ। अब पनि नखोलेको आँखा कहिले खोल्नु? कुचिएपछि, लुटिएपछि, सिद्धिएपछि हामीले देखेका छैनौँ। आज लाखौँ हजारौँ मान्छेहरू सडकमा भौतारेर म त किडनी फेलर हजुर, मलाई सहयोग गरिदिनुहुन्न, मलाई 1 रुपियाँ भए नि दिनुहुन्न। 1 रुपियाँ दिने मान्छेसँग अपेक्षा गरेर बस्नुभएछ। जसले जीवन दिनुहुन्छ उसँग चाहिँ, जसले जीवन दिनुहुन्छ उहाँको खोजी छैन। जसले 10 रुपियाँ दिनुहुन्छ, जसले 100 रुपियाँ दिनुहुन्छ उसको खोजी छ, जसले जीवन दिन्छ उसको खोजी छैन। 10 रुपियाँ 100 रुपियाँ दिने, 1000 रुपियाँ दिनुहोला, लाख रुपियाँ दिनुहोला, तर जीवन दिन सक्नुहुन्न। हाम्रो परमेश्वरले 1000 नदिनुहोला, तर जीवन दिन सक्नुहुन्छ। आज म धेरै देख्छु, म क्यान्सर हस्पिटलमा आएर क्यान्सरको चाहिँ ट्रिटमेन्ट गर्दैछु, आज मेरो किमो चढाउने पालो, हजुर मलाई सहयोग गरिदिनुहोस् न।
लौ न, तपाईँले चिनेको ईश्वरलाई मैले पनि चिन्छु, लौ न म पनि ईश्वरमा भरोसा गर्छु, विश्वास गर्छु। यो कहिल्यै मन आएन, किन दिँदैन यो शैतानिकवाला आत्माले दिँदैन? हिजोको दिनमा हामीलाई कहाँ दियो त? तिम्रो घरको कुलले नै तिमीलाई बिगारेको भन्दा नि हाम्रो आँखा खुलेन, तिमीले मानेका देवी देवताले तिमीलाई यो खाल्टोमा हालेको छ भन्दा नि हाम्रो आँखा खुलेको थिएन, तिम्रो घरमा तिम्रो मानेको नाग नगिनीले तिमीलाई यसरी ब्रह्म के अरे खुट्टा भाँचेको छ, तिमीलाई यस्तो गरेको छ भन्दा नि हाम्रो आँखा खुलेको थिएन। किन खुलेको थिएन भन्दाखेरि हाम्रो विचारको, हाम्रो आत्मिक आँखा बन्द गरिदिएको थियो। आज त हाम्रो शरीरको आँखा खुल्ला थियो, तर आत्माको आँखा बन्द गरिदिएको थियो। आज शरीरको आँखा बन्द छ, आत्माको आँखा खुलेको छ। त्यसैले म तपाईँलाई भन्छु, शरीरको आँखाले कुनै पनि समस्यालाई समस्या नदेख्नुहोस्, आत्मिक आँखाले समस्या नदेख्नुहोस्, समस्यालाई टेक्नुहोस्, परमेश्वरको महिमालाई देख्नुहोस्। त्यसैले जब तपाईँहरूको प्रत्येकको शाखा शाखामा जब महिमा आउन सुरु गर्छ नि, त्यहाँ झै झगडा हुन सुरु गर्छ। झै झगडा भयो भने त्यो समयमा तपाईँले कसरी त त्यसलाई मिनिमाइज गर्न लाग्नुहोस्, त्यसलाई कसरी त पिता त्यो सक्सेस हुनुहुन्न। हिजोको दिनमा त्यो सक्सेस हुँदा त म बिग्रिएको नि, तर आज मेरो परमपिता, मैले मानेको मेरो सर्वशक्तिमान परमात्मा परमेश्वर बिगार्नको लागि आउनु भएन, जीवन दिनको लागि आउनुभयो। आज विभिन्न ठाउँमा हेर्नुहोस् त, तपाईँले देख्नुभएको छ होला, यहीँ पनि आउनुहुन्छ कति मान्छेहरू, यहीँ पनि देखिन्छ, उहाँहरूको भरोसा यहाँ छैन। अझै पनि दिनुहोस् न मलाई 10 रुपियाँ दिनुहोस्, मलाई 20 रुपियाँ दिनुहोस्, हामी दिन तयार छौँ, हामी दिन्छौँ, तर हामीले दिएको कुरा क्षणिक हो, हाम्रो पिताले दिएको लङ लास्टिङ हो। त्यसैले यो भजनले सच्चै आइपुगे तन्नामा बेरिँदै, होइन, ईश्वर रहेछन् आयो ज्यान फेरिँदै। हेर्नुहोस् त, ओ my God, oh my God. एकजना चितवनबाट आउनुभएको थियो, 11 वर्ष अगाडि, 10 वर्ष अगाडि। उठ्नु त म्याम, तपाईँ त एकदमै चेन्ज, मैले चिन्न नसक्ने भनेको थिएँ भर्खरै। उठ्नुहोस् त म्याम, मैले नाम ठ्याक्कै बोलेन। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। यस्तो अवस्थामा आउनुभएको थियो, यस्तो अवस्थामा आउनुभएको थियो कि अहिले देख्दा त आइ हो तपाईँ त्यही म्याम हो है भनेर मैले एकछिन कन्फ्युज भएँ कि। अनि मेरो पिताले दिनु भएन, अनि म मेरो पिताको प्रशंसा नगरौँ, मेरो पिताको स्तुतिगान नगरौँ, मेरो समाजका मान्छेले तैँले धर्म परिवर्तन गरेपछि धर्म बेचिस् भन्दै म पत्याउँछु। मैले बजारमा पाएको टमाटर र प्याज हो र लगेर बेच्ने। धर्म भनेको कुनै पनि मानवलाई मानव सेवा गर्नु त्योभन्दा ठुलो कुनै धर्म हुन्छ र? जात भनेको नर र नारी भन्दा अर्को, तपाईँ चाहिँ बिरालो म चाहिँ कुकुर हो र हाम्रो जात फरक छ र? तपाईँको चाहिँ नाक यहाँ, मेरो चाहिँ नाक यता छ र? तपाईँको आँखा यहाँ, मेरो आँखा चाहिँ यता छ र? तपाईँको चाहिँ खुट्टा यहाँ, मेरो खुट्टा चाहिँ यहाँ यसरी छ र? जो बनाउने वालाले विभेद गर्नु भएन, जसले बनाउँदै बनाउनु भएन उसले विभेद गरे। यति हामी बुझ्नै सकेनौँ कि, यति बुझ्नै सकेनौँ कि हामी। तर जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ नि, जुन दिन आत्माको परमात्मालाई जान्यौँ नि, हेर्नुहोस् त कति सजिलो लाइफ रहेछ, कति सजिलो लाइफ रहेछ। एकचोटि हेर्नुहोस् त कति सजिलो लाइफ रहेछ। पिता हजुर महान हुनुहुन्छ। जसरी हिजोको दिन हजुरको स्वर्गीय दूतको बलवान हातमा सुम्पे पिता, आजको दिन पनि हजुरको स्वर्गीय बलवान हातमा सुम्पेको छु भन्ने बित्तिकै यो लाइफले उद्धार पाउँछ, यो लाइफले परिवर्तन पाउँछ। आज हेर्नुहोस् त, आज कैयौँ मानिसहरू यहाँ तन्नामा बेरिएर आएका छन्, आज ज्यान फेरिँदै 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 गएको छ। मैले त्यो म्यामलाई 50,000 दिन्थेँ भने पनि ज्यान फेरिन्थेन होला, एकचोटि मुख फेरिन्थ्यो होला तर ज्यान फेरिन्थेन कि। एक छाक मिठो खानुहुन्थ्यो होला, मुख फेरिन्थ्यो होला, तर लाइफ फेरिन्थेन। हाम्रो परमेश्वरले एक छाक दिनु भएन तर लाइफ फेरिदिनु भएको छ, लाइफ बदलिदिनु भएको छ। यापका साथ भन्न सक्छु, जुन ठाउँमा पनि गएर उभिएर भन्न सक्छु कि मेरो परमात्मा परमेश्वरले सब कुछ गर्न सक्नुहुन्छ, हुन्छ। आजसम्म कसैले मेरो परमेश्वरलाई दोष लाउन सक्नु भएन, आजसम्म हाम्रो परमेश्वरलाई कसैले दोष लाउन सक्नु भएन।
ऊ चढेर बिग्रिएछ, ऊ लाएर बिग्रिएछ। संसारमा जानुस्, म पनि हेराउने मध्येमा एक असाध्यै हेराउने मान्छे हुँ र मेरै घरमा माता पिता सबै कुरा पनि आउनुभएको, अहिले पनि यहीँ आउनु भएको छ। तर पनि फलानोले बिगार्यो, तिलानोले बिगार्यो, फलानोले चढ्यो, फलानोले यस्तो गरिदियो, तर कुनैले पनि आजसम्म यो भन्नु भएन कि तिमीलाई तिम्रो परमेश्वर चढेर रहेछ र तिम्रो प्रभुले दुःख दिएर रहेछ र तिम्रो परमेश्वरको कारणले तिमीले दुःख पारेछौ, तिम्रो परमेश्वर चाहिँ ले दुःख दिएर रहेछ। कसैले भन्न सक्नु भएन। किन भन्न सक्नु भएन भन्दा हाम्रो परमेश्वरले कसैलाई दुःख दिनु भएन। त्यसैले हरेक शब्द शब्दमा, अब यो शब्द नसुनेर पनि हाम्रो आँखा खुलेन भने त हामी यो शब्दले हाम्रा आँखा खुलेनन् भने यी शब्दहरूले हाम्रा विचारहरू परिवर्तन भएन भने त्यस्तै अर्को छ फेरि सच्चाइ के हो सुनेर नि टेरिन्न रे के, टेर्दा पनि टेर्नुहुन्न के, अनि ठेस नलागुन्जेल सच्चाइमा हेरिन्न नि हेरिन्न रे क्या, ठेस लागेपछि मात्रै हेर्ने हो त भने। ठेस लागिसकेपछि त बहुत कुछ लुटिसकेको हुन्छ, बहुत कुछ गइसकेको हुन्छ, बहुत कुछ सिद्धिसकेको हुन्छ। तर हामी कति महान हुनुहुन्छ एकचोटि हेर्नुहोस् त। संसारमा तैँले योले, तैँले त्योले, तँ सरसफाइ भएर आइजे, तैँले यस्तो गर, तैँले चाहिँ बोका लिएर आइजे, तैँले भाले लिएर चामल लिएर आइजे, एक पाथी तिलको तेल लिएर आइजे, तैँले यतिको सुनको औँठी बनाएर लिएर आइजे, तैँले सुनको नाक बनाएर लिएर आइजे, तैँले चाहिँ चामलको दाना र मासको दाना लिएर आइजे, तैँले यस्तो लिएर आइजे, तैँले उस्तो लिएर आइजे, अनि मात्रै म तेरो उपचार गरिदिन्छु भन्नुभयो। तर हाम्रो परमेश्वरले पवित्र मन लिएर आइजे, तेरो उपचार गरिदिन्छु। इतिहासमा यस्तो ठाउँ हो सच्चाइ केन्द्र नेपाल, तन मन धनले सब अगाडि भएको ठाउँ हो सच्चाइ केन्द्र नेपाल। विश्वको मानिसहरू चकित पर्नुभएको छ तपाईँले गरेको हरेक क्रियाकलाप हेरेर, तपाईँले गरेको हरेक कुरा के सहयोग गरौँ, ल यस्तो गरौँ भनेपछि तपाईँहरूको साथ सहयोग, हिजो यस्तो राम्रो साथ सहयोग सपोर्ट तपाईँहरूले गर्नुभयो नि, जो इतिहासले सम्झन पर्ने हिजोको देउसी भैलो कार्यक्रम। इतिहासमा यस्तो देउसी भैलो कार्यक्रम न कहीँ हुन्छ न कहीँ हुनेवाला छ, केवल सच्चाइ केन्द्र नेपालभन्दा अन्त कहीँ हुँदैन। ह्यापका साथ भन्न सक्छु, यस्तो मन खोलिदिनु भयो कि, यस्तो मन खोलिदिनु भयो कि सर्वशक्तिमान परमपिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। हामी यसरी अगाडि बढ्यौँ भने नि हाम्रो ईश्वर, हाम्रो ईश्वर कति खुसी र कति महान। हाम्रो परमेश्वरको काम यसरी बढ्दै जाँदा हाम्रो परमेश्वर कति खुसी हुनुहुन्छ होला, कति आनन्दित हुनुहुन्छ होला। हरेकले आज यहाँ नाच्नुहुन्छ, हेर्नु त, हरेकको वेदनाको पोको बिसाएका छौँ। आज म भन्छु तपाईँहरूलाई, कुनै पनि समस्याहरू बोकेर आउनुभएको छ भने त्यो समस्याहरू भारी बोकेर नफर्कनुहोस्, तपाईँ यहीँ बिसाउनुहोस् कि। चिन्ताको पोको ल्याउनु भएको छ भने पनि यहीँ बिसाउनुहोस्, ऋणको पोको ल्याउनु भएको छ भने यहीँ बिसाउनुहोस्, झैझगडाको पोको ल्याउनु भएको छ भने यहीँ बिसाउनुहोस्, दरिद्रको पोको ल्याउनु भएको छ भने पनि यहीँ बिसाउनुहोस्। यहाँ बिसाइसकेपछि फेरि त्यो बोकेर चाहिँ नफर्कनुहोस्। हामी त्यहाँ आगो लगाएर चाहिँ जलाउने ठाउँ बनाएका छौँ, सबै सोरसार बनाएर त्यहाँ लिएर गएर जलाएर फालिदिन्छौँ। किन बोक्नुहुन्छ तपाईँहरू? ए कति नै बाँचिन्छ र, ए कति नै के के नै चाहिँ गरिन्छ र? हामी बाँचुन्जेल परमपिता परमेश्वरसँग मैले त यो मागेको छु, पिता मरी मरी बाँच्न नपरोस् है, बाँची बाँची मर्न परोस् भनेको छु। बाँची बाँची मर्न पाइयो भने नि यहाँभन्दा ठुलो संसार तैँले कसैले पनि जित्न सक्छ। संसारिकमा पनि के भन्नुहुन्थ्यो, फ्याट्ट मऱ्यो भने ओहो यो त कति भाग्य मानिरहेछ गाँठे, फ्याट्टै पो गयो त, कति भाग्यमानी रहेछ, कति आनन्दसँग जानुभयो पिता। हो, हिजो संसारिकले पनि त्यो कुरा चाहिँ भन्नुहुन्थ्यो नि त। त्यही भएर आज तपाईँ हामीले संसार यो कमाउला, यो जोडौँला, यो खाउँला, यति गरौँला, उति गरौँला भन्दा पनि पिता बाँची बाँचिकन मर्न पाइयोस्। त्यसैले जब जान्छ शरीरको बल अनि लाग्छ सच्चाइको तलतल। बल सिद्धिएपछि, थन्किन परेपछि, कहीँबाट सिप नलागेपछि, मैले जहिले पनि हाम्रो माया रेशमी म्याम कहाँ हुनुहुन्छ, ईश्वरलाई धन्यवाद, आज आउनु भएको छ, आउनु भएको छ, ईश्वरलाई धन्यवाद। उहाँहरूको दिदीबहिनी उहाँ जस्तै उदाहरण मात्रै हो, मैले अरू पनि धेरै हुनुहुन्छ। उहाँहरू सकिएर लुटिएर बर्बाद भएर होइन के, त्यहाँ गयो भने राम्रो हुन्छ भनेर आउनुभयो। राम्रोको राम्रो, राम्रोको राम्रो, राम्रोको राम्रो, राम्रोको राम्रो, राम्रोको राम्रो, कहिल्यै पछाडि फर्किनु भएन। प्रमुख अतिथि, हिजोको प्रमुख अतिथिले राम्रोसँग चिन्नु हुँदो रहेछ, मेरो त दिदी हो उहाँ। प्रकाश सर, उहाँले यसरी बोल्नु हुँदो रहेछ है, म त छक्कै परेँ। यो ट्रेनिङ चाहिँ कहाँ हुन्छ भनेर सोध्नुभयो। यस्तो मिठो बोल्नु हुँदो रहेछ, यस्तो राम्रो बोल्नु हुँदो रहेछ। हामीले कसैले यहाँ ट्रेनिङ दिएरै होइन, आफूभित्रको वेदनाको पोको खोलेको पो हो त। कहाँ ट्रेनिङ लिएर आउनु भएको त नि होइन नि। एक दिन ट्रेनिङको लागि भनेर कहीँ पठाएको छैन, सोध्नुहोस् यहीँ हुनुहुन्छ। ओ my God, यस्तो राम्रो बोल्नुभयो। अब उहाँको लागि केही सोच्नुपर्छ हामीले। हेर्नुहोस् त, आज संसारका मान्छेले पनि हामीले पनि केही सोच्नुपर्छ भन्ने परमेश्वरले बनाउनु भयो। त्यसैले किनकि लुसिफर लुसिफरै हो, मकै मकै नै हो, तर त्यो कोदो पनि मकै हो, मकै पनि कोदो हो, अनि गहुँ पनि मकै हो, धान पनि मकै हो भन्न चाहिँ पाइएन। मकै मकै नै हो, कोदोलाई मकै भन्न नि पाइएन, धानलाई मकै भन्न नि पाइएन, गहुँलाई मकै भन्न नि पाइएन। फेरि तीको आफ्नो गुण छन्, आफ्ना आफ्ना गुण छन्, आफ्ना आफ्ना गुण छन् क्या तिनको सबैको आफ्नो आफ्नो। लुसिफरले कहिल्यै बनाउनै जान्दैन, उसको कामै भत्काउने हो। ल लेखेर राख्नुहोस्, त्यो लुसिफरको काम भत्काउन भन्दा उसले बनाउन जान्दै जान्दैन। हाम्रो परमेश्वरले बनाउन भन्दा भत्काउन जान्दै जान्नुहुन्न। अनि हामीले यहाँ गाह्रो नमान्नु होला, सरी, मैले यहाँ चाहिँ फेरि म त फेरि राम्रो कुरा नि भन्छु, नराम्रो कुरा नि भने सरी है, क्षमा गर्नुपर्ने होला, म क्षमा माग्छु। ठिक छ, यो आउनु स्वाभाविक पनि हो। यस्तै हिजोको दिनमा हामी यस्तै कन्फ्युज भएको कारणले हाम्रो लाइफ डामाडोल भएको थियो। यो गर्दा होला कि हुँदैन, त्यो गर्दा होला कि, यो गर्दा होला कि, यो गर्दा होला कि, यो गर्दा होला कि, यो गर्दा होला किले छोड्दैन, हुने काम हुँदै हुँदैन। त्यही भएर किनकि हाम्रो परमेश्वर भनेको यस्तो हो, धातु त धातु हो, जस्तै सुन पनि धातु हो, पित्तल पनि धातु हो, तामा पनि धातु हो, होइन? त्यसपछि गएर अर्को के के धातु हुन्छ नि, तर सबभन्दा राम्रो धातु त सुनलाई भन्छ। सबै धातु सुनै हो भन्यो भने त बर्बाद भयो फेरि। सबै धातु जहाँ जसो जसो जे जे भने पनि आएर धातु त सुनै हो भन्दै भने त्यो बर्बाद हुन्छ, होइन? यहाँ अलिकति चाहिँ यसलाई चाहिँ हामीले सच्यायौँ भने असाध्यै राम्रो। सर्वशक्तिमान परमात्मा परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु, होइन? अनि त्यस्तै छन्। अनि एउटा यस्तो राम्रो छ, तान्न खोजे कतिले खुट्टा, कस्तो राम्रो छ। यो यथार्थ कुरालाई टिपेर ल्याउनु भएको छ। तान्न खोजे कतिले खुट्टा, झन् सच्चाइको भरियो फुलबुट्टा। ओ my God, हेर्नुहोस् त, यो शब्दहरूको प्रशंसा कसरी गर्ने के, ईश्वरले पनि कसरी दिनुभएको के, एकदमै डुबेरै लिनुभएको छ कि उहाँले के। यो समाजमा भएका हरेक कुराहरूलाई चाहिँ समेटेर, होइन, यस्तो राम्रो भजन बनाउने भजनको जन्मदाता हाम्रो विश्व विनोद सरको नाउँमा एकचोटि सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाम। योभन्दा अझ बेटर बेटर भजन आउँछ भन्ने हामीले विश्वास लिएका छौँ। यसपालि भने मैले हिजो एकदमै ठुलो गल्ती गरेको छु। रञ्जन सर र हाम्रो विश्व विनोद सरबाट मैले क्षमा पनि मागिसकेको छु। हिजो मैले दिने भन्दा भन्दै के बिर्सेँ बिर्सेँ कहाँ पुगेँ पुगेँ म, त्यसको लागि एकदमै क्षमा चाहन्छु। अर्कोचोटि भने यो जोडीको भव्य र सभ्यका साथ हामी नछुटाइकन गर्नेछौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले यो भजनले मेरो मन हरेक हरेक टुक्काले मेरो मन छोयो। हरेक टुक्कामा यथार्थ थिए, सत्य थिए र यो भजन जसरी पनि अझै राम्रो बजाउनु, योभन्दा अझ राम्रो आउँछ भन्ने विश्वास पनि लिएको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। र देश विदेशमा रहेर विश्वको हरेक कुनाबाट सच्चाइ केन्द्र नेपाल युट्युब च्यानल हेरेर बसिरहने तपाईँ सम्पूर्णप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। हामीलाई जसले सहयोग गर्नुभयो, धेरैको नाम आएको छैन भन्ने मैले गुनासो पाएको छु। आज बिहान मलाई फोनहरू पनि आएको थिए, शाखाहरूको नाम आएको छैन भन्ने मैले जस्तै गीता दिवाली म्याम, कुन शाखा गीता दिवाली म्यामको? हिउवा पार्टी, त्यहाँबाट पनि नाम आएन भनेको थिएँ। उहाँले पनि हामीलाई यो देउसी भैलोलाई 20,000 सहयोग गर्नुभएको थियो। सूर्य विनायक शाखाबाट पनि 26,000 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरेर विभिन्न शाखा, धेरै शाखाको नाम मैले मोबाइलमा टिपेको थिएँ तर भनिनँ। जसको नाम आयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, जसको नाम आएन उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा, होइन? र कहीँ छुटफुट भयो होला, मैले 5-7वटा नाम टिपेको थिएँ, उहाँहरूको पनि नाम आएको भए अझ राम्रो हुन्थ्यो, तर हिजो केही मिस्टेक भयो होला कहीँ। हामी त्यो सचिन पर्ने ठाउँमा हामी सचिन छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा भन्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्, दुःख दरिद्रताले कहिले पनि बास नपाओस्। म त सधैँभरि यही भनिरहन्छु कि ईश्वर हुनुहुन्छ, कन्फ्युज नहुनुहोस् है। ईश्वर वनमा हुनुहुन्न है, फेरि मनमा हुनुहुन्छ, यो कुरा नि कन्फ्युज नहुनुहोस्। त्यसैले हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि परिपूर्ण आशिष मिलिसक्यो। म्याम, तपाईँको पेटमा 2 महिनाको बच्चा आउँदैछ, त्यो ईश्वरको आशिष हो, लेखेर राख्नुहोस्। उत्कृष्ट बच्चा आउँछ, राम्रो बच्चा आउँछ। तपाईँले परमेश्वरको वचनलाई विश्वास गर्नुहोस्। संसारको कुरालाई विश्वास गर्नुहुन्छ भने नरहन पनि सक्ला, तर परमेश्वरको कुरालाई विश्वास गर्नुहुन्छ भने 100% रहन्छ। म फ्याँक्छु, म फ्याँकिदिन्छु, म बर्बाद भएँ भन्ने नसोच्नुहोस्। मेरो परमेश्वरले दिएको आशिष हो, मेरो परमेश्वरले दिनुभएको उन्नति र प्रगतिको लागि परमेश्वर पिता मेरो गर्भमा रहेको बच्चाले पनि तपाईँको महिमा गर्नेछ। त्यो महिमाको योग्यको ल्याउनुहोस्, माग्नुहोस्। खोट नभएको, चोट नभएको, दाग नलागेको असल सन्तान दिनुहुन्छ तपाईँलाई। यो कुरामा विश्वास गर्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिँदै तपाईँहरूको घरमा सुख शान्तिले सधैँको घरमा आशिष मिलिसक्यो। रोग अनि शोकले त्यो आँखामा आँसु कहिल्यै नआओस् पिता, आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।